भनिनँ भने मलाई पछिसम्म रिग्रेट हुन्छ जस्तो लाग्यो। त्यो कुरा के भन्दाखेरि आज विशाल भाइ यहाँ छ है, दिपा छ। यो जुन कमेडी सो हाम्रो आउँदैछ कमेडी दरबार, मलाई यसको सारा श्रेय चाहिँ विशाललाई जान्छ जस्तो लाग्छ। किनभने नेपालको एउटा यस्तो कमेडी कार्यक्रम जुन फर्स्ट टाइम जन्माएको भनेको विशालले हो है। र यसरी जन्माउनु भयो उहाँले कि सारा नेपालीहरूले त्यसलाई चाहिँ एकदमै हृदयमा लिए र उहाँले जन्माएका जति पनि कमेडी गर्ने कलाकारहरू हुनुहुन्छ उहाँहरूले देशमा मात्र होइन विदेशमा पनि आफ्नो प्रतिभा देखाएर चाहिँ नि आफूलाई चाहिँ नि परिचय मात्रै होइन आफूलाई इस्टाब्लिस गर्न पनि सफल हुनुभयो।
जहाँसम्म सोको कुरा छ, अघि गौर दिदीले के भन्नुभयो भने एउटा कम्पिटिसन होइन भनेर भन्नुभएको छ। तर मलाई चाहिँ के लाग्छ भने पहिलोचोटि डर चाहिँ लागेको छ, किनभने एकदम ट्यालेन्टेड टिमले सो लिएर आउँथ्यो। योभन्दा अगाडि डराएको थिइनँ क्या म र मेरो टिम डराएको थिएनौँ हामी, होइन। अनि कमेडी दरबार भयो, कसले गर्नु त यो टिम भन्ने चिज आइसकेपछि फर्स्ट टाइम आफ्नो जनरामा आफूले काम गरिरहेकोमा चाहिँ अलिकति हुन्छ नि, यो टिमले चाहिँ गर्न सक्छ, किनभने मलाई थाहा छ नि त त्यो पोटेन्सियल जसले गर्दै हुनुहुन्छ, होइन। That's why त्यो एउटा कम्पिटिसन, तर त्यो हेल्दी रहनेछ र हामी उति नै खुसी हुनेछौँ दरबार चल्दाखेरि जति खुसी हामी कमेडी क्लब चल्दा पहिला भएको थियौँ।
कमेडी सोमा, रियालिटी सोमा तपाईँको ठुलो योगदान छ र आउने पुस्ताले त तपाईँलाई सम्झिरहनेछन्, अहिलेको पुस्ताले तपाईँलाई सम्मान गर्नेछन्।
सो श्रद्धा र विकीलाई धेरै धेरै शुभकामना। अनि ऋषि दाइले गौर दिदीले भने जस्तो उहाँहरूको आगामी सन्तानबाट पनि कमेडी भएको हेर्न पाऊँ। अनि त्यो सँगसँगै अरू त मेरो सबै साथीहरू हुनुहुन्छ, नम्रताजी, दुईवटा नम्रताजी हुनुहुन्छ, पविजी हुनुहुन्छ।
पहिला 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 धेरै अगाडि कमेडियनहरूको यति स्कोप हुँदैन थियो, दिपालाई थाहा छ, हामीले देखेको कुरा हो। बाहिर जाँदाखेरि पनि हिरो हिरोइनहरू जान्थे, प्रोग्राम गर्थे, आउँथ्यो, इभन डान्सर्स जान्थ्यो, तर कमेडियनहरूले कहिल्यै चान्स पाउँदैन थियो। अहिले कमेडियनहरूले लिड गरिराखेको छ, हामीहरू बरु पछाडि छौँ। सो यो धेरै ठुलो उपलब्धि हो। सो thank you विशाल, यति ठुलो प्लेटफर्म दिनुभयो तपाईँले। र यो आज जुन आजको कार्यक्रममा हो, अब चाहे विकी होस् चाहे अन्य भाइ बहिनीहरू होस् होइन, उहाँहरूले जुन एउटा ठाउँ बनाउने एउटा प्रयास गरिराख्नु भएको छ, यो सबै तपाईँकै बच्चाहरू हो। हृदयदेखि आशीर्वाद दिनु। यो कार्यक्रम पनि यो कसैलाई एज अ कम्पिटिटर बनाएको पनि होइन, प्रोग्रामको अब डिजाइनदेखि लिएर सबै कुरा अलग नै छ।
गौरी दिदीको त के कुरा गर्ने, कन्यादान हेरेर हुर्किया मान्छे म, आज दिदीको छेउमा उभिनु पाउनु नै ठुलो कुरा हो। यो सब टिमलाई चाहिँ मेरो तर्फबाट धेरै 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 शुभकामना भन्न चाहन्छु।
हाँस्य व्यङ्ग्य क्षेत्रमा धेरै मान्छेहरू आए, आज पनि म मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, सन्तोष पन्तहरूलाई कहिले बिर्सन सक्दैन, म मनमा राखिरहन्छु।
है। र मलाई आज म भन्न त सकेको छैन, तर विशाल भित्रबाट एकदम खुसी छ कि उसलाई चाहिँ यस्तो फिल भइरहेछ म बाउ हुँ जस्तो भइरहेछ कि उसलाई, कि म बाउ हुँ यो फिल्डको, यो कमेडियनहरूको यो सोको भन्ने जस्तो फिल चाहिँ भइराखेको होला। किन उसले जन्माएको कार्यक्रमबाटै जन्मेका बच्चाहरूबाट अर्को कार्यक्रम जन्मिँदैछ। भोलि गएर विकीबाट निस्केका अन्य भाइ बहिनीहरूले फेरि अर्को कार्यक्रमहरू जन्माउला।
विक्की र शारदा म्याडम, विक्की र शारदा।
उहाँहरूको पर्सनल कुरा गर्दिनँ, कार्यक्रममा मात्रै जाउँ।
पछिल्लो पुस्ता धेरै आयो, अहिले दिपाजी हुनुहुन्छ। दिपाजीलाई हाम्रो पुस्ताले जति सम्मान दिएको छ नि, अहिले दिपाजी अहिले हाम्रो बिचमा हुनुहुन्छ, तर हाम्रो बिचमा नहुँदाखेरि उहाँलाई जय जयकार गर्ने मान्छे धेरै हुन्छ क्या। उहाँले ठुलो योगदान गर्नुभएको छ, योगदान।
सो एनिवेज, मेरो भनाइको मतलब यति हो कि यो जेनेरेसन बाई जेनेरेसन यसै गरी अगाडि बढोस् होइन, सबै कलाकारहरूले स्टेज पाओस्, ठाउँ पाओस्, आफ्नो प्रतिभाहरू देखाउन पाओस्। हामी त छँदैछौँ पछाडि, हामीले जस्तो सहयोग गर्नुपर्छ, जस्तो किसिमको सपोर्ट गर्नुपर्छ त्यो त गरि नै हाल्छौँ।
यो सो भनेको एकदम पपुलर सो होस् र यो सोले सबैको मन जितोस्।